अन्नपूर्ण अब देश दौडिन्छ, हामी सक्छौँ क्यान्सर विरुद्ध जनजागरण अभियानमा सहभागी हुनुहोस् भन्दै आज मिति 2072 साल माघ 23 गते शनिबार अन्नपूर्ण पोस्टले आयोजना गरेको साइकल र्यालीमा कलाकारदेखि विशिष्ट व्यक्तिहरूसम्मको सहभागिता रहेको थियो। करिब 16 किलोमिटरको साइकल र्यालीमा क्यान्सर विरुद्धको जनचेतना जगाउने अभिप्रायले उक्त र्याली आयोजना गरिएको थियो। प्रस्तुत छ उक्त र्यालीको प्रमुख झलकहरू मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
स्टिकर पनि दिनुहोस् है मलाई।
तपाईँको रेजिस्ट्रेसन भइसक्यो?
मैले त्यो टिकटै लिइसकेँ।
जहाँ राख्नु भयो भने हुन्छ, साइकलमा अथवा यसमै राख्नु।
पर्नुभयो भने फेरि हामीलाई गाल पनि पर्न सक्छ।
नेपालबाट क्यान्सर रोगको निवारण सम्भव छ भन्छ, के लाग्छ तपाईँलाई?
सहकार्य गर्दै आइरहेका छौँ।
अब मलाई लाग्छ, अब हुन त म हेल्थसँग सम्बन्धित मान्छे होइन, यसको प्राविधिक कुरा बुझ्दिनँ म।
यहाँहरूलाई पनि हामी
कुनै पनि रोगसँग
फाउन्डेसनलाई पनि धेरै धेरै
लाग्ने नदिनु नै सबभन्दा राम्रो उपाय हो। त्योसँग सम्बन्धित के के कुराहरूसँग हामी टाढिनुपर्छ, जोगिनुपर्छ। रोगबाट पहिले अवेर भयो भने रोग लाग्दै लाग्दैन, रोग लाग्यो भने त्यसै पनि निवारण भइहाल्यो। त्यसमा केयरफुल हुनुपर्छ र मलाई लाग्छ यो हामी सबै सचेत भयौँ आफ्नो स्वास्थ्यमा भने यो सम्भव छ।
एउटा पर्सनल कुरा सोधौँ, धेरै दर्शकहरूले चाहिँ यहाँलाई टेलिभिजनमा फेरि कहिले देख्न पाइन्छ भन्ने जिज्ञासा राखिरहेको छ। के छ यहाँको अब फेरि टेलिभिजन आउने कार्यक्रम कहिलेबाट छ, त्यसबारेमा अलिकति प्रश्न पारिदिनु न।
अनि हामीले लगातार यो तितो सत्य लगभग 12 वर्ष गऱ्यौँ, एउटा रेकर्ड पनि बनायौँ। अब यो समयमा हामीले कार्यक्रमको स्वरूपमा केही चेन्जहरू ल्याउन सकेनौँ र एउटै चिजहरू एउटै स्वादहरू पस्किँदै आयो लामो समयदेखि। अब कमसेकम एक वर्ष ग्याप गरौँ, त्यसपछि त्यसमा केही फेरबदलहरू गरेर आउनुपर्छ। अब घोडाले घाँस नखाएर अरू के खान्छ, कलाकारले अभिनय नगरेर टिभीमा नआएर के गर्छ, त्यस कारणले म छिटै आउँछु टिभीमा।
धन्यवाद।
पक्कै पनि साइकल र्यालीमा छौँ, कुनै कम्पिटिसनमा छैनौँ र
आइपुग्यो। सिमसिम पनि आएको छ, एउटा फिल्मको लागि गीत गाएको थिएँ मैले भर्खरै, अहिले रिलिज चर्चामा छ। दिपक दाई, दिपक राजगिरीले पनि भर्खर भन्दै हुनुहुन्थ्यो, एकदम राम्रो छ, धन्यवाद दिनुभयो। न्यु दाईलाई पनि देखिरहेको छु मैले, अनुहार न्यु बज्राचार्य पनि आउँदै हुनुहुन्छ।
जेम्सीलाई सानो रिक्वेस्ट, सिमसिम सिमसिम।
साइक्लिङ मात्र पनि होइन, मलाई अरू स्पोर्ट्स एक्टिभिटिज पनि एकदम मनपर्छ। मलाई एथलेट स्लिम ट्रिम भएर बस्नु मनपर्छ, मलाई मोटाउन मन पर्दैन। त्यो कारणले साइकललाई मैले करिब 2 वर्षदेखि कन्टिन्यू जोड दिएर राखेको छु।
तर मेरो एक्सपिरियन्स
याद छ, लास्ट यहाँ तपाईँले गर्नुभएको अर्गनाइजमा मलाई एकदम गाह्रो भएको थियो। ओहो कुपन्डोलको उकालो भनेको छ कहिले होइन, ओहो जावलाखेल पुग्यो त्यहाँ पनि उकालो आयो। अहिले चाहिँ मलाई चाहिँ स्वयम्भू लाकुरी भन्ज्याङ पनि अहिले सहज लाग्छ मलाई।
हुँदै जान्छ। जेम्स दाईलाई thank you so much. अलिकति गुनगुनाउनुहुन्छ त, उहाँले रिक्वेस्ट गर्नुभएको।
साउने झरियो भदौरे भरियो, साउने झरियो भदौरे भरि झरियो, पिरतीमा परियो सिम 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 सिम। कति आए मङ्सिर महिना कति गए वैशाख, कति आए मङ्सिर महिना कति गए वैशाख, असार चिउरा खानुपर्ने जानु रहेछ असार, सिम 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 सिम। यो मेरो लेटेस्ट यो एउटा
जिउनै गाह्रो पार्यो नि मलाई। अलिक चिच्याएर गाउनु पर्ने भएकोले अलि स्ट्यामिना बाँकी नै राख्छु है अहिले साइक्लिङको लागि।
त भन्नुभयो, ओहो 7 बजे 7:30 बजे भनेर, र कतिजना अब हतार हतार गरेर चिया नखाइकन, चिया नपिकन, कुकिज नखाइकन आउनु भएको होला।
सबैभन्दा पहिला त क्यान्सर रोग नेपालको लागि हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको देश र नागरिकका लागि धेरै डरलाग्दो र भयावह, उपचार गर्न नसकिने रोग बनेको छ।
र यहाँ व्यवस्था रहेको छ, हामीले धेरै ठुलो व्यवस्था त गर्न सकेका छैनौँ, तर पनि अहिले तपाईँको लागि साइक्लिङ गर्नको लागि अलिकति भए पनि एनर्जी मिल्नेछ।
त्यसले गर्दा यो रोग लाग्न नै नदिनका लागि अपनाउनु पर्ने अघिल्ला उपायहरू हामीले अपनाउनु पर्दछ, सावधानी अपनाउनु पर्दछ, त्यसमा एउटा एवेरनेस ल्याउनु पर्दछ।
यहाँ साइडमा, मेरो राइट साइडमा चिया कुकिजको व्यवस्था छ। यहाँहरू चाहिँ कृपया लाइनमा गएर।
दोस्रो, यसलाई निर्मूल गर्नको निम्ति र यसको खास गरीको उपचारलाई प्रभावकारी बनाउनको निम्ति हामीले खास कमजोर वर्गको अथवा आधारभूत
लिन सक्नुहुन्छ र अहिले पछि केही भोक लागेमा बिच बाटोमै चाहिँ अडिन नपरोस्, थोरै भए पनि यहाँहरूलाई त्यसले साथ दिनेछ।
पक्कै पनि।
तहको नागरिकहरूले यसको उपचार पाउन सक्ने अवस्था सिर्जना गर्नुपर्दछ।
र यहाँनिर डाक्टर मदन प्रियालाई चाहिँ आफ्नो पनि दुई शब्द राखिदिनको लागि नेसनल अस्पताल एन्ड रिसर्च सेन्टरबाट उहाँ आउनुभएको छ।
यी मेजर दुईटा कुराहरू हुन्। अरू त एउटा एवेरनेस र यसमा सावधानीबाट यसलाई निर्मूल गर्न सकिने, पुरै निर्मूल त म भन्न सक्दिनँ, कम न्यूनीकरण गर्न सकिन्छ।
हामी एकछिन स्टेजमा आमन्त्रण गर्दछौँ। डाक्टर मदन प्रिया आउँदै पनि हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ आज साइकल र्यालिङ हुँदैछ, यो साइकल र्यालिङको बारेमा, साइकलको बारेमा यहाँको अनुभव के छ बताइदिनुहोस्।
र फेरि पनि हामी अवगत गराउँ, अन्नपूर्ण पोस्ट अब देश दौडिन्छ अभियानमा यहाँनिर थुप्रै व्यक्तित्वहरूले चाहिँ र्यालीमा सहभागिता जनाउनु भएको छ।
है, साइक्लिङ चाहिँ हामी त सबैभन्दा पहिला चलाउन सिकेकै साइकल हो। यसले गुड हेल्थ र एउटा नयाँ पन चाहिँ दिन्छ।
पक्कै पनि यहाँनिर मदन प्रिया हामीसँगै हुनुहुन्छ र उहाँलाई आजको यो साइक्लिङको बारेमा र समग्र सहभागिता जनाउनुभएका साथीहरूलाई आफ्नो दुई शब्द राखिदिन हामी आग्रह गर्छौँ।
त्यसले गर्दाखेरि यो एवेरनेसको निम्ति एउटा महत्त्वपूर्ण माध्यम हो र सँगसँगै मान्छेको शारीरिक सुगठनका लागि पनि यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि साइक्लिङबाट हेल्थ र अरूको एउटा म्यासेज पनि दिन सकिन्छ। मलाई साइक्लिङ सबैभन्दा मनपर्ने चिज हो।
Thank you.
यो वर्ल्ड क्यान्सर डेको उपलक्ष्यमा यस बृहत साइकल र्याली गरेर क्यान्सर विरुद्धको अभियानमा क्यान्सर अवेरनेस प्रोग्राम आयोजना गरेकोमा म व्यक्तिगत तर्फबाट र मेरो भक्तपुर क्यान्सर अस्पतालको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
यो क्यान्सरको जनचेतना जगाइदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु र अन्नपूर्ण मिडियालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु कि यो क्यान्सर विरुद्धको लडाइँमा यति आत्मसात गरेर हामीसँग अगाडि बढिदिनु भएकोमा।
प्रहरी का आयुक्त एआइजी प्रताप सिंह थापा।
सक्नु भएको छ, तर पनि यो क्यान्सर भन्ने खास केही होइन। अब विदेशतिर हो भने यसलाई सामान्य मानिन्छ, हाम्रो यहाँ देशमा चाहिँ मान्छेहरू आत्तिन्छन्, डराउँछन्। क्यान्सर हुने बित्तिकै क्यान्सर हेज नो एन्सर भन्छन्, तर अहिले त्यो होइन, क्यान्सर हेज ए एन्सर भन्ने भएको छ। त्यस कारणले अब खास केही होइन, तपाईँहरूको अगाडि म सामु नै छु। म 5-6 वर्ष भइसक्यो क्यान्सर भएर अहिले निको भएको छु। म जहाँ जे पनि गर्न सक्छु, जहाँ पनि जान सक्छु।
यस कार्यक्रममा हाम्रा जुन आयोजकर्ताहरू हुनुहुन्छ, यस अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष जो हुनुहुन्छ,
साइकल सँगसँगै क्यान्सर अवेरनेस एउटा साँच्चै नै एउटा अचम्म सुन्दैखेरिको उदेक लाग्दो कुरो हो।
सक्छ, क्यान्सर भएको मानिस पनि स्वस्थ हुनसक्छ भनेर साइकलसँग सङ्गम गरिकन चाहिँ यो चाहिँ नि अगाडि बढिएको छ। र हामीले मेसेज के दिन खोजिरहेको भनेदेखि कुनै पनि जसरी कुनै पनि रोग निको हुनसक्छ, त्यसै गरी क्यान्सर पनि निको हुनसक्छ।
अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो वरिष्ठ अधिवक्ता।
र्याली हामीले यो अन्नपूर्ण पोस्टले आयोजना गरेको छ। यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ तपाईँ आदरणीय सम्पूर्ण। हाम्रो साइकल र्याली कम्पिटिसन होइन, यो फ्री साइकल र्याली अभियान हो जुन क्यान्सर अवेरनेसका लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ नेपाल क्यान्सर केयर फाउन्डेसनको सहयोगमा। र तपाईँले अगाडि देखिरहनु भएको छ यो माउन्टेन एपिक बाइक जुन आजको लकी ड्रबाट एकजनाले यो माउन्टेन बाइक प्राप्त गर्न सक्नुहुनेछ र साथमा 2 डेज र 2 नाइट र।